नमस्कार साथीहरू, म पुण्य गौतम। मैले आज दुवै मृगौला फेल भएकी 14 वर्षीय कलिली नानी कविता विश्वकर्मालाई 30,000 रुपियाँ सहयोग गरेको छु उनको जीवन बचाउन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
पुण्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।
बाबुलाई उपचार गर्नु भन, उपचार गर्नु भन,
दादालाई उपचार गर्नु, दादालाई उपचार देऊ।
दुईटा हातले देऊ बाबु, दुईटा हातले देऊ।
गर्नु र दादालाई।
ल, स्वास्थ्य लाभको कामना।
दाहिने हातले देऊ न बाबु।
ल, बाबुको हातबाट हस्तान्तरण भएको छ।
गरेको बिरामीले जानु
कति सहयोग गर्यो आज तिमीले?
30,000।
हाम्रो खल्तीबाट 30,000 आज 3जना बिरामी, 3जना यहाँ अपाङ्गहरूलाई सहयोग गरेर, एकजना आइसियुमा बसेको बाबु जसको अवस्था जीवन र मृत्युको बिचमा छटपटाएको, अक्सिजन दिइरहेको आइसियुमा हामीले भिडियो पनि खिचेका छौँ, उहाँलाई दियो 15,000। त्यसपछि अरू दुईजना महानुभावहरू, अपाङ्ग महानुभावहरू, एकजना बुढा बाबै जसको हात खुट्टा केही पनि चल्दैन, एकदमै कुजिएर बस्नु भएको छ, तपाईँले अघि खिच्नु भएको छ, उहाँलाई हामीले 5,000। त्यसपछि यहाँका अरू अपाङ्गहरूलाई सहयोग स्वरूप 10,000।
सोसियल वर्क त मैले गरिरहेको नै थिएँ।
मृगौला पीडितलाई 50,000 सहयोग दिएर आयौँ। 50,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। र मलाई एउटा कुरा ख्याल हुन्छ कि the quite force दोनबाट नोबल पुरस्कार पाउनुभएका विश्वप्रसिद्ध रसियन राइटर मिखाइल सोलोखोभको एउटा स्वीकारोक्ति छ, मान्छे जतिसुकै माथि आकाशियोस् तर जमिन मुनि जरा गाडिनुपर्छ।
पुण्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
जीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु। एकजना रोगी हुनुहुन्छ 10,000 रुपियाँ मैले उहाँलाई हस्तान्तरण गरेँ।
कुमारी निरौला, पुण्य गौतमले 2000 थप्नुभयो।
लोक गायक अमृत आचार्यज्यूको बाबु फुच्चे बाबु हुनुहुन्छ, एकजना स्कुल पढ्नुहुन्छ, उहाँ घाइते अवस्थामा बिरामी पनि हुनुहुन्छ। उहाँको छोरा हस्पिटलबाट भर्खर घर जानुभएको छ, उहाँलाई पनि उपचारको निम्ति सहयोग सर मैले यति गरेँ। 20,000 रुपियाँ मेरो तर्फबाट उहाँलाई, उहाँ घाइते हुनुभएको छ सडक दुर्घटनामा परेर।
आज पुण्य सरले आफूले आर्जन गरेको रकम हाम्री इसु गौतम छोरीलाई, ब्लड क्यान्सरबाट पीडित भएकी छोरीलाई चाहिँ उपचारको लागि योभन्दा पहिला 10,000 र अहिले गरेर 40,000 सँगसँगै 50,000को सहयोग रकम प्रदान गर्दै हुनुहुन्छ।
उहाँको बुवा दीपक गौतम हुनुहुन्छ, म पुण्य गौतम छु र नानु इसु गौतमलाई मैले कति पनि विलम्ब नगरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,000 रुपियाँ प्रदान गर्छु। भन्दा अगाडि पनि 10,000 र अहिले 40,000 गरी मैले 50,000 रुपियाँ नानुलाई दिँदैछु।
धेरै धेरै धन्यवाद पुण्य दाइलाई।
पहिला रकम हस्तान्तरण गर्छु, म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। पीडितहरूलाई आधी आधी दिनु होला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्, 2,000 एउटा यहाँ, 1,000 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई।
28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुण्य गौतमले धेरै बोल्नु पर्दैन।
हस्, धन्यवाद।
नमस्कार, म पुण्य गौतम। मृगौला रोगी बहिनीलाई हामी आज 68,656 रुपियाँ हाम्रो तर्फबाट हस्तान्तरण गर्दैछौँ। सपना खड्का बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्। बाबुलाई उपचार गर्नु भन, उपचार गर्नु भन,
दादालाई उपचार गर्नु, दादालाई उपचार गर्नु
दुईटा हातले देऊ बाबु, दुईटा हातले देऊ।
उपचार गर्नु र दादालाई।
ल, स्वास्थ्य लाभको कामना।
दाहिने हातले देऊ न बाबु।
ल, बाबुको हातबाट हस्तान्तरण भएको छ।
सहयोग गरेको बिरामीले ज्यान बचाउन
कति सहयोग गर्यो आज तिमीले?
30,000।
हाम्रो खल्तीबाट 30,000 आज 3जना बिरामी, 3जना यहाँ अपाङ्गहरूलाई सहयोग गरेर, एकजना आइसियुमा बसेको बाबु जसको अवस्था जीवन र मृत्युको बिचमा छटपटाएको, अक्सिजन दिइरहेको आइसियुमा हामीले भिडियो पनि खिचेका छौँ, उहाँलाई दियो 15,000। त्यसपछि अरू दुईजना महानुभावहरू, अपाङ्ग महानुभावहरू, एकजना बुढा बाबै जसको हात खुट्टा केही पनि चल्दैन, एकदमै कुजिएर बस्नु भएको छ, तपाईँले अघि खिच्नु भएको छ, उहाँलाई हामीले 5,000। त्यसपछि यहाँका अरू अपाङ्गहरूलाई सहयोग स्वरूप 10,000।
सोसियल वर्क त मैले गरिरहेको नै थिएँ।
मृगौला पीडितलाई 50,000 सहयोग दिएर आयौँ। श्रम गरेर हातमा ठेला उठाएर खाने हामी सोनु मोक्तान बालुवा बोकेर जीवन निर्वाह गर्दै हुनुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ उहाँलाई प्रदान गर्दैछु।
धेरै धेरै धन्यवाद हजुरलाई।
पुण्य गौतम जीवनको र मृत्युको बीचमा छटपटाइरहेकी हाम्री चेली, जसलाई अहिले सहयोगको नितान्त जरुरी छ, पाटन हस्पिटलमा उपचार गरिरहनु भएको छ। मैले मेरो तर्फबाट 1 2 3 4 5 6 7 8 9 10 10,000 उहाँलाई प्रदान गर्छु। एकछिनपछि क्यान्सर रोगी इसु गौतमलाई पनि म थप सहयोग गर्नेछु। तपाईँलाई यो दिएँ। मैले सहयोग गर्दैछु 7,000 रुपियाँ जोखिमपूर्ण तरिकाले 4-5 तलामा बसेर पेन्ट गर्ने हाम्री बहिनी कुसुम तामाङलाई अहिले 7,000 सहयोग गर्दैछु। 1 2 3 4 5 6 7। ल,
धेरै धेरै धन्यवाद।
ओ विष्णु माझीको डिट्टो काटीकुटी फोटोकपी कर्नाल बहिनी कोकिल कण्ठी हुनुहुन्छ, बहुत राम्रो प्रतिभा, तर उहाँलाई ताउलोमा जाउलो पकाउन मुस्किल छ, डेरा भाडा तिर्न मुस्किल छ भन्ने सूचना पाएपछि म भावुक भएर हाम्रो पवन भाइको तर्फबाट 2,000 र मेरो तर्फबाट 5,000, मेरो तर्फबाट 5,000 हस्तान्तरण गर्न म आएको छु। 1 2 3 4 5 मेरो तर्फबाट र पवन भाइ यहाँ हुनुहुन्छ, उहाँको तर्फबाट 1 2,000 होइन हामी प्रदान गर्दैछौँ। चेपाङ नानुलाई अहिलेको लागि गाडी भाडाको रूपमा 5,000 दिन चाहन्छु। 1 2 3 4 5। ल,
एक बोरा चामलै किनेर ल्याइदिने पैसा आयो।
ल है, बाँकी म पछि सहयोग गर्छु तिमीलाई है।
ल।
टाढा भए पनि मेरो माया गाढा छ नि।
व्यवसाय हो।